कति सफल कति असफल? किनभने हिजो नै पार्टी एकताको घोषणा गर्ने भनेर कमल थापा र पशुपति शमशेर राणाको बीचमा सहमति भयो। मलाई कमल थापाले दिनुभएको अन्तर्वार्ता अनुसार सम्पूर्ण तयारी गरियो, तर पशुपति शमशेर राणाले गणतन्त्र म कुनै पनि हालतमा छोड्दिनँ, गणतन्त्र बाहेक हाम्रो अर्को पार्टीको मेनिफेस्टोहरू होइन र हामी सङ्घीयता, गणतन्त्र र हिन्दू राष्ट्रको पक्षमा छौँ। त्यसैले गर्दाखेरि यदि गणतन्त्रमा कमल थापा आउनुभयो भने पार्टी एकता हुन्छ, होइन भने घोषणा हुँदैन भनेर बाहिरिनु भयो पशुपति शमशेर राणा भन्ने चर्चा हिजो दिनभरि नै, अस्ति दिनभरि नै चल्यो। र हिजो चाहिँ मैले राजेन्द्र रिङदेलसँग अस्ति राति इन्टरभ्यू लिँदाखेरि उहाँले क्लियरली भन्नुभएको छ, यदि पशुपति शमशेर र डाक्टर प्रकाश लोहनीले गणतन्त्रलाई मान्ने हो भने एकता हुँदै हुँदैन, उनीहरूले राज संस्था माने भने मात्रै एकता हुन्छ भनेर हाम्रो बटम लाइन हो भनेर कमल थापाले भन्नुभएको छ। अब यो अवस्थामा पशुपति शमशेर राणाले म गणतन्त्र मान्ने, तपाईँ गणतन्त्र मान्ने कि राज संस्था मान्ने? तपाईँ गणतन्त्रको एजेन्डा लिएर काङ्ग्रेससँग अथवा नेपालका कम्युनिस्टसँग सहकार्य गर्ने कि राज संस्थाको एजेन्डा लिएर कमल थापासँग पार्टी एकता गर्ने? पशुपति शमशेर राणाजी,
जहाँ तक तीन पार्टीको एकताको कुरा हो, म आज फेरि दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक एकताको पक्षमा छ, अहिले पनि आज पनि सकारात्मक छ र त्यो चेष्टा अगाडि सार्न तम तयार छ। जहाँ तक पछिल्लो बैठकको कुरा हो, कमल थापा र मेरो भेटघाट भएको बेलाको कुरा हो, त्यस बेला सिद्धान्तको कुनै छलफल भएको होइन, चिनोको पनि कुनै छलफल भएको होइन। सिद्धान्त विषय एउटा फर्मुला निक्लिया थियो, एउटा सम्झौता उत्पन्न भएको थियो जुन उहाँले पनि मान्नु भएको थियो, प्राय प्राय प्रकाशजीले पनि मानिसक्नु भएको थियो। जहाँ तक चिनोको कुरा छ, चिनोको कुरा पहिला भयो, हामी हलो कुनै हालतमा छोड्दैनौँ भनेर मैले बारम्बार बताएको कुरा हो। तीनटा पार्टी मिल्ने भएपछि एउटै पार्टीको नाम पनि, झन्डा पनि, चिनो पनि मान्ने आधार कथम कदाचित हुन सक्दैन। त्यसैले हलो छोड्नै पर्छ तपाईँले भनेर मैले भनेको हो। उनीहरूले जवाफ नदिएको अवस्था। जहाँ तक पछिल्लो बैठकको कुरा छ, त्यसमा न चिनोबारे कुरा भयो न सिद्धान्तबारे कुरा भयो, एउटै कुरा मात्रै भयो। हामीलाई अलिकति समय लिनु उचित हुन्छ। अहिले हतारमा यो चटारो भोलि नै गर्ने पर्सि नै गर्ने भनेर आकाश झर्छ भनेर सोच्ने ठाउँ छैन भनेर मैले कुरा राखेँ। अब कमल थापाजीलाई के लाग्यो अब मलाई थाहा छैन, उहाँले चाँडै खाउँ तातै खाउँ चाँडै मरौँ भन्ने सिद्धान्तमा जानुभयो। त्यही कुरा एउटाले मात्र कुरा नमिलेको हो, अरू केही कुराले नमिलेको होइन।
गणतन्त्रको बारेमा तपाईँको दृष्टिकोण के हो त? पार्टीको बटम लाइन गणतन्त्र हो कि राज संस्था हो?
मेरो दृष्टिकोण, म चाहिँ संविधानलाई चाहिँ स्वीकार्छु। संविधानको केही पक्षलाई हामीले सुरुदेखि भन्दै आएका छौँ। धर्म जस्तो कुरामा धर्मनिरपेक्षताले हामीले कुनै कदाचित मानेका छैनौँ। संविधानको केही पक्षमा हामीले आलोचनात्मक समर्थन गरेको हो। हामी यो विषयमा पनि हामीले, मैले अघि भने झैँ एउटा फर्मुला निक्लेको कुरा हो, त्यो फर्मुला हामी अगाडि सार्न तयार छौँ।
के हो फर्मुला भने त?
अब त्यो चाहिँ अहिले तुरन्त म भन्न चाहन्न
होइन, तपाईँ कस्तो कुरा, तपाईँ जस्तो एउटा शीर्ष नेताले सुन्नुहोस् न, पार्टी एकताको पक्षमा तपाईँ हुनुहुन्छ हो, पशुपति शमशेर राणा पार्टी एकताको पक्षमा हो, तर पछिल्लो समय तपाईँ पार्टी एकताको विपक्षमा भन्ने जनमत भयो हिजोबाट।
हो।
पशुपतिको कारणले भाँडियो एकता,
कसरी जनमत आयो? त्यो कसैले भन्दैमा जनमत हुन्छ? कमल थापाले के भन्छ, मोहन श्रेष्ठले के भन्छ भन्दैमा नेपाली जनता त्यही मान्छ? त्यो कदापि होइन। एउटै कुरामा कुरा नमिलेको हो। पछिल्लो समयमा, पछिल्लो बैठकमा केही समय हामीलाई चाहिन्छ भन्ने मेरो पनि सोचाइ, प्रकाशजीको पनि सोचाइ, कमलजीलाई तातै खाउँ चाँडै मरौँ भन्ने सोचाइ, त्योभन्दा बढ्ता होइन।
त्यसो पार्टी एकता भाँडियो।
पार्टी एकता भाँडिया छैन भन्छु म। पार्टी एकताको लागि मेरो चेष्टा अहिलेसम्म जारी छ।
म तयार छु। अहिले म के कारणले यो 4-5 दिनको फरक हुँदाखेरिमा चाहिँ आकाश झर्छ भन्ने कमल थापालाई पर्यो, मैले बुझेको छैन।
त्यसो भए त एउटा कुरो मलाई ठ्याक्कै बताइदिनुहोस् न, जस्तो तपाईँले तिनवटा कुरा भन्नुभयो, पार्टी एकता भन्दाखेरि लिडरसिपमा चाहिँ तपाईँले संयुक्त लिडरसिपमा जाने तिनवटा अध्यक्ष राख्ने,
ल त्यो धेरै कुरा प्राय प्राय सबै कुरा मिलेको थियो।
के केमा मिलाएछ भनिदिनुहोस् ल।
ल के के मिल्यो अब कहाँ अब पार्टी मिलाउन खोज्ने सबै कुरा यहीँ उकाल्ने त्यो चाहिँ हुँदैन।
होइन होइन, जनतालाई त बताउनु पऱ्यो नि तपाईँ।
त्यो
आज जनता जान्न चाहन्छ कि
जनतालाई बेलामा बताउला नि सबै कुरा।
किन त्यसमा ठ्याक्कै एउटा कुरो मलाई भनिदिनुहोस् ल।
अहिले यति नै हो।
उसमा किनभने जस्तो चुनाव चिन्हमा गाई चुनाव चिन्ह तपाईँ मान्न तयार हुनुहुन्न पार्टी एकतामा, त्यो हलै गाई चिन्ह मान्नुहुन्न तपाईँ, हलो नै चाहिन्छ।
हुँदैन, गाई चाहिँ नमान्दिनँ म। होइन, सुन न, मैले राखेको तर्क बडो सरल।
ल छ
मेरो तर्क के भने तिनवटा पार्टी मिल्ने, नाम पनि एउटै पार्टीको हुने, अनि झन्डा पनि एउटै पार्टीको हुने, चिन्ह पनि एउटै पार्टीको हुने, कसरी मानिन्छ? त्यो त कदापि हुन सक्दैन। बाँडफाँड पो हुनुपर्छ, लेनदेन पो हुनुपर्छ पार्टी मिल्दाखेरि।
एकता भन्नाले यो चिन्हमा बढी अल्झिने हो कि एकता भन्नाले वास्तवमा
त्यसमा पनि अड्क्या होइन भने उनीहरूले जवाफ नदिए मात्रै कुरा हो। 4-5 दिन समय दिने कि नदिने भन्ने कुरामा अड्क्या।
तपाईँ जस्तो राज संस्था मान्न पनि सहमत हुनुभएको हो त उसमा?
मैले के भने ऋषि, दोहोऱ्याएर सुनाउँछु।
होइन, उनीहरू सुनाइदिनु।
फर्मुला निक्लिया थियो संस्थाबारे पनि सिद्धान्तबारे पनि
ए राज संस्थाबारे पनि फर्मुला निस्किएको छ,
फर्मुला निक्लियो
त्यसमा सबैजना तिनैजना नेता सहमत भइसक्यो हो,
प्राय प्राय
त्यसमा पनि फर्मुला पनि निस्किएको छ।
हो।
त्यसमा हिन्दू राष्ट्र ल्याउने बारेमा के छ त भन्नुहोस् त। अब नेपालमा हिन्दू राष्ट्र कसरी आउँछ?
होइन, हिन्दू राष्ट्र नेपाल जानै पर्छ। नेपालको पहिचान हिन्दुत्व हो। हामी अरू मुलुकबाट बेग्लै बेग्लै भएको आधार हिन्दू राष्ट्र भएर हो। त्यो पहिचान छोडेर नेपालको पहिचान मेटेर अगाडि बढ्ने काम जुन चाहिँ अहिले एमाले र काङ्ग्रेसबाट अगाडि बढेको छ, या कम्युनिस्ट पार्टी, अब त कम्युनिस्ट पार्टी भन्नुभयो, कम्युनिस्ट पार्टी र काङ्ग्रेसबाट अगाडि बढेको छ, त्यो नेपालको लागि ठुलो अन्याय हो। नेपालको पहिचान यसले मेट्छ, त्यो कुरा हामी मान्न कदापि तयार छैन।
अब हिन्दू राष्ट्र कहाँ आउँछ नेपालमा, त्यो सम्भावना देख्नुहुन्छ?
अब हेर कसरी कसरी ल्याइन्छ, ल्याइन्छ ल्याइन्छ।
हिन्दू राष्ट्र ल्याइन्छ? अनि एउटा कुरो मलाई बताउनु छ, तपाईँले जुन कुरा अगाडि सार्नु भएको छ हिजो के भने अब ज्ञानेन्द्र राजा बनाउने गरी कमल थापाहरू चाहिँ अगाडि बढिरहेछन्, हामी राज संस्था पनि ल्याउँछौँ भने त्यो सम्भव छ देशमा अहिले?
मैले जति भने त्योभन्दा अगाडि बढ्दिनँ मैले। ल आजलाई यति, नमस्कार।